Back to my channel, another video. It's me Laxmi होइन। हामी चाहिँ आज चाहिँ घलेगाउँ जानको लागि रेडी भएर नि सबैजना रेडी भएर नि हिँडिसकेछौँ होइन। गाडी चाहिँ आइसक्यो। अनि यहाँ चाहिँ नानीहरू छन्। हेलो फुच्चीहरू, हाई गर।
हाई।
कहाँ जाने हो?
हामी घुम्न जाने हो।
कहाँ हो घुम्न जाने?
बजारमा।
अब लेक साइड हो घुम्न जाने?
अब हामी टालमा घुम्न जाने।
यिनीहरू चाहिँ पोखराबाट आएको भएर जहिले लेक साइड घुम्न जाने बानी भएर होइन, यिनीहरू चाहिँ लेक साइड घुम्न जाने मात्रै भने। आज हामी चाहिँ घलेगाउँ भुजुङ हुँदै जाने हो होइन। कस्तो हुन्छ बादको यात्रा म तपाईँहरूलाई देखाउने नै छु अवश्य होइन। ल बादको भेटौँ ल गाइज।
घामै जाने यस्तो म मान्छे।
कहाँ जाने हो? पुसकी।
मम्मीलाई है गर्ने हो मम्मी।
अहिले एकछिन हो, भरे फेरि मलाई तेरो कहाँ राख्ने नि फेरि।
हेलो बोला न मम्मी।
यसलाई उता राख्दा त हुन्थ्यो नि त भन्ने कुरा।
यसै कहाँ बन्यो नि हामी त।
हेलो
बस्दैन अन्त यस्तो घाँटी साटिनु पर्छ र कुखुराको मुन्टो जस्तो गर्ने।
हाई भन हजुर।
कतिवटा भाले फेरि प्यारो खाने हो।
हाई भन्नु न।
खाम खाम भन्ने रोस लेग पिस बनाएर खाने।
एउटा त्यसै मरिहाल्यो बिहानै।
लेग पिस खाने फेरि।
हो।
लाउ भन्छ पिरती लाउन आऊ भन्छ।
ओ त्यो उपर बन्द गर्दा
कसलाई खोजेको परदेश मेरो खोजेर।
उपर बन्द गर्नु खोलेर।
गाइस हामी चाहिँ भुजुङ आउन लागिसक्यो। भुजुङ घरि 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 भुजुङको भिडियो गरेँ भन्नुहुन्छ होला। अहिले एकछिनमा घलेगाउँ पनि फर्किने हो, त्यति बेला घलेगाउँको सिन देखाउने छु गाइज। अब चाहिँ भुजुङ है भुजुङ।
पलेङको थाहा।
स्यामा नाच्न।
अहिले झ्यानी बाटो बनाएको छ बाबु, गाडी बाटो
सक्यो। अहिले भुजुङ आइपुग्यो। कस्तो भयो भुजुङ आएको यात्रामा?
एकदम रमाइलो भयो दिदीहरूसँग हिँड्न पाउँदा।
ल कस्तो भयो भुजुङसम्मको यात्रा दिदी? खै ठुलो मम्मी कहाँ जानुभयो? ठुलो मम्मी कस्तो लाग्यो भुजुङ आउँदा?
ए एकदम रमाइलो लाग्यो।
हो कस्तो लाग्यो हजुरआमालाई? कस्तो लाग्यो भुजुङ आउँ? कसो के पिसाब हेर्न पाएको त भन्छन् होला।
पहिला नै आएको हो नि त।
हजुरबा कस्तो लाग्यो?
झ्याप्पै लाग्यो बाबु।
ए अब डर जाउला है, म त निन्द्रामा आएँ झन् हिजो रातकै निन्द्रा थिएन, त्यही भएर नि मलाई हिँड्न भिडियो गर्न नि अलिक कस्तो गाह्रो झ्याउ लागिरहेको होइन। तर पनि म तपाईँहरूलाई देखाउने प्रयास गर्छु होइन। यो चाहिँ भुजुङको चाहिँ घुमाउने घर हो होइन, गुरुङ सङ्ग्रहालय हो होइन। यहाँ चाहिँ भित्र छिरेर भिडियो बनाउन मनाइ छ, टाढाबाट नै फोटो खिचेर भिडियो गरेर देखाउन सक्छौँ हामी। ल यहीँ हो फोटो खिच्ने भनेको चाहिँ पक्नु त्यो भुजुङ गाउँ।
ओ त्यो झर्ना देखाउनु
खै झर्ना देख्यो
देखिँदो रहेछ, खतरा छ कि है त त्यो झर्ना।
घलेगाउँबाट अब भुजुङतर्फ। हेलो
लाउनु दिएर दिदी मेरो।
यता हेर्नु न। हेलो अब हामी चाहिँ भुजुङतर्फबाट घलेगाउँतर्फ लाग्दैछौँ गाइज।
हेलो।
भिडियो अन्तिमसम्म हेर्नुहोला र कमेन्ट गर्नुहोला। हामी चाहिँ टक्क अहिले चाहिँ गाडीबाट झरेर नि घलेगाउँतर्फ लागिसक्यो होइन। मैले चाहिँ भुजुङको धेरै भिडियो गरेन किनकि मैले अस्ति नै भिडियो फुटबल खेल्न आउँदाखेरि देखाएको थिएँ नि त, त्यही भएर अहिले चाहिँ घलेगाउँको देखाउँछु होइन। हामी चाहिँ घलेगाउँ ऊ झोलामा घलेगाउँको यतापट्टिको बाटो चाहिँ आएको छौँ। यहाँ चाहिँ जङ्गलहरू यस्तो छ, देख्न सक्नुहुन्छ होइन। ए घलेगाउँ, ए माथि चाहिँ गुम्बा छ, म देखाउँछु सबै कुरा।
घलेगाउँ फुटबल बजार हेर आउँदा गेट खोल्न नचलेर माइला काका र माइला काकाको साथी
दामी छ यार यहाँ।
राजेन्द्र दाई
मेरो मोबाइल गए ठुलो मम्मी मोबाइल दिनु त, फोटो खिच्ने रे। यस्तो छ क्यामेरा राम्रो छैन, मेरो क्यामेरा मात्रै राम्रो।
अब हामी चाहिँ त माथि जानु पम्पको ए भारी बोकेर माइत जाने हो। खै ल्याउनु तपाईँले कहाँ बोल्नु लाने यत्रो धेरै भारी? ड्राई पिकनिक स्टाइलमा आएको क्या हामी चाहिँ खानेकुराहरू छ
भिडियोमा मात्रै ए फ्यान, फेरि भिडियोमा मात्रै हो।
होइन भिडियोमा।
खोइ मेरो मोबाइल दिनु त,
यता ठुलमामी हुनुहुन्छ। ठुलमामी, ओ ठुलमामी, ठुलमामी आऊ।
मोबाइल दिनु।
हजुर।
आमै झोला बोकेर विपत्ता आऊ यता माछा गुम्बा।
अब त्यहाँ बाजे हुनुहुँदो रहेछ। यस्तो बवाल ठाउँ छ यहाँ चाहिँ होइन, देख्न सक्नुहुन्छ। दिदी, पूजा दिदी, डान्स गर्न बवाल हुन्छ यहाँ। र हाम्रो हजुरबाले चाहिँ त्यो के देख्यो, हाम्रो बाजेले कसलाई भेट्यो है यहाँ, बुढो बाउले केलाई भेट्यो यहाँ। बाबा तपाईँ साथी हो तपाईँको? हो।
सपना दिएको जोडी।
आमा सपना दिएको जोडी हो। बाजे कति रुपियाँ भन्नुहुन्छ एउटा डोकोलाई?
हजुर,
डोको कति हो एउटालाई?
650।
650 हो? ए महँगो भएछ त अहिले त।
यो त ठुलो हो नि त।
ल अब चाहिँ हामी चाहिँ माथि माथि जाउँछौँ है।
खटेरतिर घोडा थियो नि त्यो दिन।
ऊ माथि देख्न सक्नुहुन्छ घोडा खच्चड। खानेकुरा चाहिँ यहीँ राख्नु पऱ्यो। आओस् यो यहाँ राखौँ आए, यो यहाँ राख्नु पऱ्यो। तपाईँ माथि जाने कि होइन? ऊ माथि ल।
आज जाने हो गाडी सिटी भनेको यहाँ।
ओ नानी अर्पणा, ऊ माथि जाने आऊ। यहाँ चाहिँ 7वटा गुवा छ, म अहिले तपाईँहरूलाई देखाउँछु गाइज। यहाँबाट चाहिँ माथि आउनु, माथि जानु पऱ्यो। यी केक, तपाईँको बर्थडे केक। अब हामी चाहिँ यहाँबाट माथि जान्छौँ। ऊ नानी आइसक्यो त्यहाँ। नानी आमा आइज, छ्यामानिर आऊ त, आइज। यो त ए ठिस गरिदियो मलाई। के भयो भएर आमालाई? ए हामी चाहिँ कहाँ जाने सानो? हेर यहाँ घोडाले आयो कि खच्चडले आयो, यस्तो गुन्छ है खच्चडको। छोरी साग हेर्न जानुभएको के बाले त? आइ आइ यहाँसम्म, यहाँ चढ नानी, म गइन्छु। हेर यहाँ चढ। ए यस्तो छ यहाँ घुम्ने ठाउँ। ल ल
घोडा पारी छ। बाबु घोडामा खेल्छु है।
अच्छा
विकास काकासँग पनि खेलेको है। घोडा चढेको है।
कति उकालो रहेछ। नानी एउटा गीत गाइदेऊ न।
बादल वर्षा
बिजुली डान्स नि गर, डान्स डान्स ल, डान्स नि ल, डान्स नि ल।
साबुनको
चिसो चिसो मौसम छ, गर न ल।
मौसम।
ल्या यो थाक्यो, हेर्नु कसरी कसरी हिँड्न गाह्रो छ होइन। हामीलाई त गाह्रो भयो बिचरा यिनीहरूलाई। यस्तो राम्रो चाहिँ भ्यू है। आजको भिडियो चाहिँ लामो हुन्छ गाइज होइन, जस्तै भए पनि।
म त घोडा चढ्ने हो।
अब दामी रहेछ त्यहाँ बस्न। हामी यस्तो पहिलातिर हामी आउँदा यस्तो थिएन। ल यहाँबाट चाहिँ बवाल देखिँदो रहेछ।
मामी घोडामा चढ्न जाने।
एउटा सिनेमेटिक चाहिँ हान्नै पर्ला। नानी मलाई पसिना आयो, पसिना पस्देऊ। लास्टै म एउटा सिनेमेटिक लिनु पर्ला गाइस। चाहिँ हामी चाहिँ टक्क ड्राई के अरे के पिकनिक रे, ड्राई पिकनिक स्टाइलमा हामी चाहिँ टक्क खानेकुरा खान लागिरहेछौँ है।
के हो यत्रो ठुलो गीत
ल ल ल गाइजहरू, ल सबै बसौँ गोलो घेरा लगाएर। ल
टपक्क पार्नु होइन, हामीले खाएन।
मम्मी के हो त्यो?
जाँड।
आमा पुरा जाँड बोकेर हो। ल
जाँड पता जाँड।
ममाको डल्लो ल्याउ बा।
अलि त बस बा।
मामा।
हामी चाहिँ मम्मी यहाँ दिनु त खाजा एउटा
बधै बसेन।
यता घामको
ल्याउनु न, देखाउँ खाजा। खाजा के हो?
लक्ष्मी।
मोमोको हालत हो गाइज, हिजो बनाएको मोमो यो चाहिँ है, मैले बनाएको मोमो हो।
हो त्यो पुरी अलिकति ल्याउन यतिकति।
ल दे खै अचार
ए अचार त पुरै खाइदिइसकेछ
पुरी त मैले एउटै खानु पाइनँ।
टपक्क पार्ने होइन, कसैले खाएकै छैन।
हिजो कस्तो खानै मन लाग्थेन है।
अचार ठिकै छ बेला नि।
मोमो। मैले पिरिएको भने पिरिएर हिँड्छ।
मिठो भयो है।
मम्मी झन् पानी पाइनु ममा।
खाना त।
त्यो हात पुछाउ न पहिला।
भिडियो हुँदैछ।
त्यो देऊ त सामान, त्यो तिम्रो मुखमा नि त।
दारू पी के डान्स गरे यता।
एउटा देऊ, एउटा देऊ। छोरीले चाहिँ म मात्रै माया गर्छ, तिमीले गर्दिन।
दाजु डान्स गरे, डान्स गरे।
मलाई ल्याउनु त।
भन्दैन।
रोमान्स रोमान्स।
ल बाबु माथिबाट भिडियो गर, यसरी नै यहाँ भिडियो हुँदैछ।
अर्पणा ल्याउ त डल्लो मम्मीलाई।
फाइनली गाइस हाम्रो ड्राई पिकनिक चाहिँ सुरु भइसकेको छ। म चाहिँ मोमो खाँदैछु होइन।
मेरै दिदीमा अर्जुन कि म है ल्याउ त।
मैले चाहिँ माया गर्दिनँ।
मलाई कसले पनि दिएन मोमो।
बेलुका चाहिँ नमिठो भयो नानी खाने हो।
खै पानी।
हेर्न यत्रो ठुलो माला
जे पनि मिठो हुन्छ भन्ने थाहा छैन।
ड्राई पिकनिक भनेको कस्तो हुन्छ भन्दाखेरि गाइस,
मेरो छोरीले हो कि मलाई माया गर्ने।
ड्राई पिकनिक भनेको आफ्नै घरबाट ल्याएर खाने हो कि, बाहिरतिरको त्यो जङ्क फुड सङ्क फुड किन्ने होइन होइन। आफ्नै आफ्नै घरमा बनेको स्वस्थ खानेकुरा ल्याई आफ्नो फ्यामिलीको साथमा यसरी बसेर खानुपर्छ कि। जङ्क फुडको कम मात्रामा प्रयोग गर्नुपर्छ कि, सकेसम्म प्रयोगै नगर्ने।
आफूलाई पनि दिएन त्यस्तो भन्ने मान्छे।
It's me Nishan Pariyar.
इस्मी रे, It's me Nishan Pariyar हो, it's इस्मी रे, इस्मी।
It's me भने।
कस्तो लाग्यो, भोक लाग्यो?
यो भरे हानिहालिस् नि तैँले है।
खाजा खाएर। किन काट्ने? भरे लाग्ला हाल्नु पऱ्यो। तैँले मलाई खानेकुरा दिनास्। नानीले दिए है। आयो रे।
ल्याउ त
फेरि टिप्पण चाट्नलाई फेरि यसले। कस्तो भयो, कस्तो भयो? मिठो? मम्मी, कस्तो भयो?
कस्तो मिठो भयो।
सरी। कस्तो भयो हजुरआमा?
ल छोरा।
नाच्न पाइनँ भन न।
पाइदिनु।
अहिले नाच्नु होला क्या, अहिले नाच्नु होला। ए रामा, के भएको थियो त? खायो मोमो लाग्यो क्या, मोमो लाग्यो दिदीलाई। हामी चाहिँ डान्स गर्ने भनेर कपडा चेन्ज गरेर है, अब चाहिँ डान्स गर्न लाग्यो। अब चाहिँ डान्स हेरौँ है गाइज, हाम्रो डान्स। उहाँ चाहिँ को को हुनुहुन्छ होइन, घुम्न आउने मान्छेहरू होला सायद। यसले चाहिँ अघि नै मैले ललिपप दिनँ भनेको रिसाइदिएको, तर अहिले चाहिँ लिएर आएँ क्या।
अहिले खच्चड भएको ठाउँमा।
हामी चाहिँ यता आइसक्यो होइन, यो घले गाउँको ग्राउन्डमा होइन। अब यसमा चाहिँ यो ग्राउन्डमा चाहिँ अस्ति भर्खरै धेरै राम्रो ठुलो गेम चलिरहेको थियो। हप्सीहरू पनि आएको थिए होइन यहाँ खेल्नलाई। 50 ए कति लाख, 8 लाख है कति लाख हो त्रिवेणी कप खेल्ने मान्छेहरू। हेलो, ल रनिङ गरेर ऊ उतासम्म रनिङ गरेर आऊ ल। के अरे बा? ल आउनु आउनु आउनु, जाऊँ अब। अब चाहिँ बिस्तारै माथि जानुपर्ने हुन्छ गाइस। लास्ट थाकियो होइन, यहाँ बसेर हेर्ने ठाउँ हो यो चाहिँ। लास्ट थाकियो, रमाइलो छ तर उफ लास्ट थाकियो यार आम्मा। अब चाहिँ यहाँबाट ल म चाहिँ यताबाट जान्छु, खास बाटो चाहिँ उताबाट हो, म चाहिँ यताबाट जान्छु।
देखिसक्यो त।
कस्तो भयो? अलिक आइज न, मेरो फेस राम्रो आउनु।
कस्तो भयो हजुरले यस्तोसँग पल्टिँदा जनता जान्न चाहन्छन्?
एकदम एकदम त्यो एकदम झ्याप भएको जस्तो फिल भइरह।
रक्सी खानुभएको छ हजुरले? अल्कोहल के मुखमा हाल्नुभएको थियो? होइन, हजुर पनि खाएको दिनु उसको लागि।
छैन होइन क्यामेराको, तर पनि एडजस्ट गर्नु होला, के गर्ने त होइन, जस्तो छ आफ्नो त्यस्तै देखाउनु पऱ्यो। ल गाइज होइन, यही हो होइन। अहिलेसम्म हामी टिकटकहरू बनाइयो, भिडियोहरू बनाइयो, फोटोसोटो खिच्यो। यहाँ चाहिँ खच्चड चरिरहेछ, घाँस खाइरहेको मजाले होइन। अनि यही हो फुटबल ग्राउन्ड देख्न सक्नुहुन्छ, यी यत्रो छ होइन। ल देख्न सक्नुहुन्छ, यत्रो यस्तो छ घलेगाउँ चाहिँ। अब हामी चाहिँ ऊ त्यो भ्यू टावरमा जाने हो। म चाहिँ तपाईँहरूलाई त्यहीँ भ्यू टावरमा गएर भेट्छु। अनि भिडियो पनि लामो भइसक्यो मलाई त्यस्तो लागिरह। अब त्यो के अरे भ्यू टावरमा गएर चाहिँ एकछिन देखाउँछु, त्यसपछि फर्किँदा बाटोमा चाहिँ म भिडियो गर्दिनँ होला, किनभने भिडियो लामो हुन्छ। त्यही भएर भिडियो चाहिँ त्यतै नै इन्ड गरिदिन्छु। अब यो बाटो जाने हो होइन। यहाँ चाहिँ स्कुल हो, घलेगाउँको स्कुल। अब चाहिँ त्यहाँ गएर अनि म देखाउँछु गाइज। मजाको लाग्यो हजुर नाच्दा नाच्दा। हजुरबा अब गएर तपाईँको फोन चार्ज गर्नु अनि म हाल्छु है सबै। त्यहाँ गएर चार्ज गरेर म हाल्छु। तर सबै राम्रो देखिया ठाउँहरू चाहिँ
बिहान फुल चार्ज पनि थिएन क्या।
थियो, सबै बनाउने गरेर त भुचुङबाट यहाँसम्म बनाउँदा बनाउँदै सकिहाल्छ नि।
होइन, मैले पावर ब्याङ्क छ भने पावर ब्याङ्क त ब्यागमा छ त।
देख्न सक्नुहुन्छ है, यस्तो छ घलेगाउँको सिन चाहिँ। पुरा घेरो।
त्यहाँ गएर आखिरी खाजा साजा खाने, त्यहाँदेखि हिँड्ने हो।
के खाजा खाने, यता त महँगो हुन्छ कि खाजा अघि नै खाएको होइन। बाटो चाहिँ खतरा रहेछ यहाँबाट। यहाँबाट यसरी आएर यसरी आयो, अनि फेरि यहाँ आयो, अनि
यस्तो सिस्टम बनाएर पो घले गाउँ घुम्ने कति ठाउँबाट आउँछन् मान्छे।
यहाँबाट यसरी आउनु रहेछ होइन।
सिस्टम बनाउनेहरूले आउने हो नि मान्छे त। धेरै यस्तोमा सिधै हिँड्नुपर्ने।
हाँ,
उज्यालो आउँदै यस्तो आँधेरो भइसकेको रहेछ।
यहाँबाट चाहिँ यस्तो राम्रो देख्छ घलेगाउँ चाहिँ।
कसको मोबाइल छ हो त्यसरी भिडियो गर्दै यता यता नि फर्केर आफ्नो यो लाइनमा आउनु।
म चाहिँ भिडियो देखाउने प्रयास गरिरहेको छु। यहाँ चाहिँ बस्ने ठाउँ हो, हेर्नु बबाल छ कि। टान टाटा। ल ल भुजुङ घलेगाउँ हेर्नु ल। यही नै हो हाम्रो छिमेकी गाउँ घलेगाउँ। नेपालको झन्डा फरफराइरहेछ। आया थके लाग्यो हो। होटेल घलेगाउँ कटेज रहेछ यहाँ चाहिँ। ए देख्न सक्नुहुन्छ, पुरै रेड हो कि टिन, पुरै रेड। हाँ
भिडियो पुरा गर्दै आएको सबभन्दा राम्रो ठाउँ त यो रहेछ नि।
रमाइलो ठाउँ होइन।
हेर्न त गाउँ कस्तो मिलेर बसेको है।
यहाँ हो नि नाचेर भिडियो बनाउनु पर्ने। भ्यू टावर देख्न सक्छौँ। यो चाहिँ देख्न सक्छौँ होइन। यो चाहिँ अहिले नयाँ मेड भएको घलेगाउँको। यो कस्तो प्रकारको खोइ खुसी गाउँ रे, वैशाख ह्याप्पी भिलेज, स्मार्ट गाउँ, दक्षिण एसियाको नमुना गाउँ घलेगाउँ कला महोत्सव यस्तो छ होइन। यहाँबाट चाहिँ यसरी देख्छ। ल हेर्नु त यस्तो छ कि घलेगाउँ, आमामा बबाल देख्यो है। यो घलेगाउँ चाहिँ होइन, मैले अघि नै तपाईँहरूलाई देखिसकेँ। अब भ्लग चाहिँ आज यति नै इन्ड हुन्छ। नलगाइदिनु चस्मा, यस्तो माया गर्छन् यार बहिनीहरूले फेरि। आमा चस्मा पनि के जस्तो लाग्छ।
आज चाहिँ भ्लग यतातिर इन्ड गर्छु म चाहिँ होइन। यो चाहिँ बा हाँसिरहनु भयो मलाई।
त्यसमा
अनि हजुर, अनि यही हो घले गाउँ चाहिँ देख्न सक्नुहुन्छ होइन, आउनु होला, एकदम रमाइलो छ होइन, हाम्रो गाउँको नजिकै होइन। यो चाहिँ स्मार्ट भिलेज भनेर चाहिँ अहिले चाहिँ भइसकेछ होइन, घोषणा भइसकेको रहेछ। त्यही भएर अब म आजको लागि भ्लग यतातिर इन्ड गर्न चाहन्छु। अब चाहिँ हाम्रो गाडी ऊ त्यहाँ तल छ, त्यहीँ हो बस पार्क चाहिँ, गाडी त्यहीँ छ। अब त्यहाँ गएर बस गाडी चढेर जानुपर्ने हुन्छ। अनि अब 5 बज्न लाग्यो, 4 बज्न लाग्यो। अब यति नै हुन्छ भ्लग चाहिँ।
कति मिनटको छ भ्लग?
नयाँ नयाँ मरे। Okay, thank you so much for the watching this video होइन। सबैजनाले को को नयाँ हुनुहुन्छ सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर सब्सक्राइब सबैजनाले गरिदिनु होला होइन। माया तपाईँहरूको धेरै माया र
त्यो होइन भनेको।
अलि मुस्कान दिन्न, अलि मुस्कान,
त्यही हो गर्नु पोखरा हजुर दारी डलाएको। अनि त्यसपछि भिडियो चाहिँ यतातिर नै इन्ड गर्छु। सबैजनाले माया ममता दिनु होला होइन, लाइक सपोर्ट गर्नु होला अझै पनि होइन। तपाईँहरूको लागि, तपाईँहरूको ठाउँमा, तपाईँहरूको हेर्नको लागि, तपाईँहरू मनोरञ्जनको लागि म सबै ठाउँमा चाहिँ गएर चाहिँ मुस्कान दिनु म चाहिँ सबै ठाउँमा प्रायः देखाउने प्रयास गर्छु गाइज होइन।
अलि मुस्कान दिन्न।
ल आजको लागि भ्लग यति नै हुन्छ। हस् त, जय नेपाल। ल बाई बाई गर, बाई बाई ठुलो आमा, ठुलो मामी, बाई।
बाई, नमस्कार हजुर। घलेगाउँ भुजुङगाउँ सबै घुमियो। आजको दिन धेरै धेरै खुसी छु पोखराबाट आएर होइन। छोरी, हाम्रो छोरीहरूलाई सबैलाई धन्यवाद छ। हाम्रो बुवालाई, दिदी बहिनी, भाइ बहिनी, छोराछोरीहरू सबैलाई नमस्कार मेरो।
जोड्न मिल्छ पछि भिडियो जोड्न मिल्छ।
ल बाई बा,
भाइ भाइ।
बाई बाई, बाई बाई सानो। ल बाई है सबैजनालाई, बाई है। ल हस् त, जय नेपाल।